दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 15 बुलेटिनमा स्वागत छ। म सञ्चिता श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख खबरहरू। देशी विदेशी प्रतिक्रियावादीहरूले आफ्नो पार्टीलाई कमजोर बनाउन सत्तारूढ गठबन्धन बनाएको एमाले अध्यक्ष केपी शर्मा ओलीको दावी। नेकपा विभाजन गर्ने काम पनि प्रतिक्रियावादी शक्तिहरूले नै गराएको उल्लेख। एमसीसी र एसपीपी सँगै नागरिकता विधेयकमा पनि काङ्ग्रेसले बल जब्ती गरेको माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठको आरोप। वैवाहिक अङ्गीकृत नागरिकतामा आफ्नो पार्टीको असहमति रहे पनि गठबन्धनका नाममा संसदबाट पास भएको उल्लेख। आफ्नै पार्टीका केही नेताहरूले विरोध जनाइरहेका बेला नागरिकता समस्या समाधान गर्न पाएकोमा आफू निकै उत्साहित भएको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको प्रतिक्रिया। मधेसमा वर्षौंदेखि व्याप्त रहेको नागरिकता समस्या समाधान भएकोमा मधेसी जनतासँगै आफू पनि खुसी भएको उल्लेख। नागरिकता विधेयक नागरिकको हितमा नरहेको एमालेका उपमहासचिव प्रदीप कुमार गेवालीको टिप्पणी। नेपाली नागरिकले बिना कुनै बहानामा नागरिकता पाउनुपर्नेमा सन्देह नभए पनि अहिले सरकारले ल्याएको विधेयक त्रुटिपूर्ण रहेको गेवालीको भनाई। आगामी प्रतिनिधि सभा निर्वाचनमा आफ्नो पार्टीले समानुपातिक निर्वाचन प्रणालीबाटै 20 देखि 25 सिट जित्ने नेकपा एसका अध्यक्ष माधव नेपालको दावी। चुनाव नजिकिएकाले गठबन्धनको डम्फु मात्रै नबजाई निर्वाचनको तयारीमा लाग्न कार्यकर्तालाई निर्देशन। राष्ट्रिय प्रजातन्त्र पार्टी पनि पूर्ण समानुपातिक संसद र जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको पक्षमा। अभिभावकीय संस्थाको रूपमा राज संस्था रहनुपर्ने र प्रदेश खारेज गर्नुपर्ने प्रस्ताव केन्द्रीय कार्यसमितिको बैठकले गरेको प्रवक्ता मोहन श्रेष्ठद्वारा जारी विज्ञप्तिमा उल्लेख। युएस इन्डो पेसिफिक कमान्डद्वारा आयोजित सम्मेलनमा भाग लिन प्रधान सेनापति शर्मा आज अस्ट्रेलियातर्फ प्रस्थान। सम्मेलनमा विद्यमान अन्तर्राष्ट्रिय सुरक्षा एवं आपसी सहयोगका पक्षलाई समेटी सुरक्षाका विविध विषयमा छलफल हुने। वैशाखको स्थानीय तह निर्वाचनबाट एकल मतका हिसाबले एमाले नै पहिलो रहेको एमालेका महासचिव शङ्कर पोखरेलको दावी। गत स्थानीय निर्वाचनमा प्रहरी प्रशासनको दुरुपयोग गरिएको, तर अब पनि आगामी निर्वाचनमा यस्तो दुरुपयोग नगर्ने चेतावनी। बागमती प्रदेशमा कृषि मन्त्रालयले शीत भण्डार निर्माणका लागि सम्झौता विपरीत थप 3,85,11,000 रुपैयाँ रकम भुक्तानी दिएको खुलासा। शीत भण्डार निर्माण गर्दा 70% कृषि मन्त्रालयले र 30% सहकारी संस्थाले बेहोर्ने भनिए पनि तत्कालीन सचिव डाक्टर युगेन्द्र कुमार कार्की र योजना महाशाखाका प्रमुख डाक्टर शरद कुमार पाण्डेले सरकारलाई थप भार पर्ने गरी थप रकम भुक्तानी गरेको मन्त्रालयका कर्मचारीको दावी। आगामी चुनाव अघि नै प्रदेश र समानुपातिक निर्वाचन प्रणालीको खारेजीको माग गर्दै नेपाल स्वतन्त्र नागरिक सञ्जालले गर्यो काठमाडौँको माइतीघरमा प्रदर्शन। प्रदेश र समानुपातिक निर्वाचन प्रणाली तत्काल खारेज नगरे देश ठूलो सङ्कटमा जाने सञ्जालका संयोजक दिनेश सुवेदीको भनाई। काठमाडौँ उपत्यकामा ट्राफिक नियमको उल्लङ्घन गर्ने 2400 बढी सवारी साधन प्रहरीको नियन्त्रणमा। मापसे गरेर सवारी साधन चलाउने 154 जना, लेनको नियम उल्लङ्घन गर्ने 62 जना, रेड लाइटमा सवारी साधन चलाउने 65 र 24 जनालाई नम्बर प्लेटको शीर्षकमा कारबाहीमा। नेपालमा आज 2996 जनामा गरिएको कोरोना परीक्षणमा थप 335 जनामा कोरोना संक्रमण पुष्टि। आजै 86 जना संक्रमण मुक्त हुँदा मृतक शून्य। हाल देशभर 2971 जना सक्रिय संक्रमित। गोर्खा सदरमुकामको गोर्खा अस्पताललाई विकास गरी हब अस्पतालका रूपमा सञ्चालन गर्ने तयारी। भूकम्पपछि पुनर्निर्माण गरिएको सुविधा सम्पन्न उक्त अस्पतालमा बृहत विशेषज्ञ सेवाको सुनिश्चितता र निरन्तरता दिने गरी तयारी थालिएको अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर हरिकुमार श्रेष्ठको जानकारी। नौ राष्ट्रिय खेलकुद प्रतियोगिताका स्वर्ण पदक विजेताले 25,000 रुपैयाँ पाउने राष्ट्रिय खेलकुद परिषद राखेपको निर्णय। प्रतियोगिता असोज 28 गतेदेखि कार्तिक 3 गतेसम्म हुने। 36 खेलमा झण्डै 7,000 खेलाडीले प्रतियोगितामा सहभागिता जनाउने। र रुसले कब्जा गरेको क्षेत्र फिर्ता नगरेसम्म युद्धविराम नहुने युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीको भनाई। रुसमाथि विश्वभरबाट दबाव र प्रतिबन्ध नगराएमा विश्वकै लागि रुसका गतिविधि खतरनाक बन्दै जाने जेलेन्स्कीको चेतावनी। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 15 बुलेटिन अहिले सकियो। हामी भोलि फेरि टप 15 समाचारका साथ उपस्थित हुने नै छौँ। देश विदेशका ताजा विश्लेषणात्मक समाचार हेर्नका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल, फेसबुक तथा युट्युब च्यानल लाइक र सब्सक्राइब गरिदिनु भएकोमा धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।